सिधै मोबाइलमा हेरेर मात्र हिँडिरहेको थिएँ यत्रो चिरा अगाडि त।
तिमी पनि अल्लाह होला।
सो फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। हामी सबैजना ठिक छौँ घरमा। र साथीहरू आज चाहिँ हामी बिहान 9 बजिसक्यो, 10 बज्नु लागेको छ। हामी यति बेला आलु लाउँदैछौँ। अनि आज काम धेरै छ, आलु लगाउनु पर्ने अनि अरू घाँस काट्नु पर्ने धेरै काम छ। अनि त्यही काम गर्दैछौँ। अनि अहिले हामी अब बारीमा आलु लगाउँछौँ, धेरै त होइन, त्यही 1.5 लम्बर 2 लम्बर जति छ। मम्मी म बुवा भएर लाउँछौँ। अनि घाम फेरि लागिसकेको छ, टाठो लागिसकेको छ, एकदम तातो खालको भएर लागेको छ घाम। आजको काम हेरौँ। कति बोल्या हो के, बोल्नु पनि एक निसे बस्न दिए पो रिस उठ्दैन त अरे के। अझै
यो खादमल मैले अस्ति नै खेतमा लाउने पनि सोचाए हो, सेतो मात्रै कालो छैन, छैन
कालो हाल्ने हो र
त्यो छैन अस्ति कालो। ऊ त्यो ठुलो बोरा नानी जान्छ त अलिकति
आलुको बिउ फेरि एक लम्बर हामीले बजारबाट ल्याएको छौँ। अनि यहाँ छ कि यो कति होला, यो 3 किलो जति छ कि यहाँ 2.5 किलो जति होला।
त्यो मेरो जाया हो साग
अलिकति बिउ घरै छ, अलिकति फेरि बजारबाट ल्याउनु भएको छ। बुवा फर्रा ल्याइकन आउनु है, फर्रा। धनियाँ छर्ने छ यहाँ, सागभरि जागिसक्यो। यहाँ लसुन रोपेको, लसुनमा छापा हाल्दैनन् र मम्मी?
हाल्छ नभए कसले नै हालिदिन्छ। त्यो खेतामा सागमा पानी चारेपछि अलिक औलो भएपछि अनि झारसार उखाली फाल्ने, खादमल हालिदिने। छिटो
त्यो छ त पानी चानी फिरफिरे छ त, त्यो फिरफिरे चारे पनि हुन्थे।
मेरो जाया भने झार ल्याएको
फर्रा ल्याउनु छ।
साग टिपेर ल्याउनु सकिन्छ त, त्यसो भए जान्छ त त्यस्तै
पानी पिटेर साह्रो हुन्छ भनेर पो पछि भदौमा पहिला भदौमा लाउने आलु पो गराउँछ हाल्छन् साह्रो।
कति जाया थिएन। यहाँ त यो कुट्याउनु पर्छ सागलाई त कुटी
ल त्यही गरेर आउनु। ल साथीहरू आलु लगाइ पनि सकियो, गर्मी पनि एकदमै गर्मी भयो क्या। ओहो हो गर्मी। आलु लाउने काम सक्यौँ, अब एक दिउँसो आराम गरेर घाँस काट्न जाने हो। हामी त घाँस काट्न जान लाग्छौँ भन, मम्मी र म मात्रै।
मम्मी त सँग मात्र जान सक्नेवाला छैन है।
डर लाग्छ मम्मीलाई, मलाई मात्रै त डर लाग्छ है मम्मी। पर्यो त मैले यहाँ कम्मरमा बाँधेछु यस्तरी।
उठाइ टिप्छ भनेर आधा आधा त दयान भनेर सुन्नुभयो होला नि यहाँले।
यहाँहरूले एकन भारी घाँस लिएर आउनु भएको छ।
जान्न आउनु 10-11 बजीतिर यहाँबाट उहाँ तल कुसारे घर हो। आलु पनि
यहाँ त यो कत्रो भारी ल्याउनु भएको छ।
जान्न खान्न।
अरूले घाँस लिएर आइसक्नु भयो, तर हामी आमा छोरी जान लाग्छौँ। यत्रो वनमा आमा छोरी मात्रै, हामी ठुलो वनभित्र पस्दैनौँ, हामी बाटो बाटोमा काटेर आउने हो। घाम पनि लागेको छ पुरै, अनि आमा छोरी मात्रै छौँ।
खोजेर त खोजेँ मैले सारेको।
मम्मी घाँस यही हो अरे क्या, हातले तान्ने अलिअलि एउटा एउटा धर्सा देख्यो भने तान्ने। यहाँ जानु पर्यो खोला तरेर। हेरौँ आज घाँस कति हुन्छ, कत्रो भारी ल्याउँछौँ हामीले अहिले यतिखेर आएर। साथीहरू हाम्रो घाँस काट्ने सुरु भइसक्यो र घाँस दुईवटा पुला पनि बनाइसक्यौँ, तर घाँस एउटा पनि छैन यहाँ वनमा। तर मच्छर भने यस्तो लागेको छ फेरि, मच्छर साथीहरू होइन, घाँस एउटा छैन कि एउटा छैन, चार्ने हो। त्यसमाथि फेरि यहाँ झुसिल किरा भन्ने नि छपक्कै छ यो घाँसमा, छपक्कै छ झुसिल किरा। अनि त्यसमाथि मच्छर टोके हैरान भएको छ यहाँ।
खोलामा
यो छ नि मसिनो, यो सबै त्यो किराले हगेको कि यो यस्तो छ कि झुसिल किरा। अन्त यो झुसिल किरा यहाँ त चिरा रहेछ मम्मी, सिधै म त बाटो
ए किरा नखाएको होला त, किरा रहेछ भने किरा
चिरा, म त सिधै मोबाइलमा हेरेर मात्र हिँड्दा थिएँ, यत्रो चिरा अगाडि त धन्नै खस्ने, म त अगाडि झ्याप्प नहेरेको भए त यत्रो चिरामा। कुरोले यहाँ यस्तो भएको छ है सुरुवाल, यस्तो कुरो टाँस्छ। साथी मेरो टाउको सिधा त कत्रो ठुलो झुसिल किरा हिँड्या रहेछ धन्नै। ए मैले यति न बोकेको यति न झुसिल किरा रहेछ। तेरो तेरो ओ धो भइसक्यो यार, म त त्यो बसिरहनु पर्ला।
मेरो काममा छ।
यहाँ आएर मसला काट्नु मन लाग्यो। साथीहरू हामी यहाँ आएर बिसाइ मेटेका छौँ, खोला तरेर वारी आएर। बिसाइ मेट्दाखेरि पनि सुक्खा छैन कि, यहाँ फेरि काट्नु लाग्यो मम्मीले घाँस। रात भुसुक्कै पर्न लाग्यो। हामी यहाँ आउँदा आउँदै साथी मम्मीको भारी त अहिले त ठुलो भयो। अब घरै हो सिधै। साथीहरू हामी आइपुग्यौँ घर। मऱ्यो कि टाउको त, यहाँ त कुरो कसरी फाल्ने यत्रो कुरोलाई। अब साथीहरू मलाई खाना पकाउन लाग्छु। यहाँ भाजीको साग पकाएको छु, त्यसपछि ढिँडो पकाउने हो। अनि अघिदेखि नै भिडियो बनाउने भएन के, कारण बस भएर। अब यहाँ ढिँडोको बान बसालेको छु, साग पाकिसक्यो। म त आँटो धेरै भएको बान मान्छु मान्नु, तर यो ठिकै हुन्छ।
आज नि त्यो पाइप जोडिदिए माथि पानी हाल्दैन सागमा।
महिलाले आएको थियो एउटा मुठा यहाँ।
पहिला आयो कि बुझिँदै त दुध।
म चाहिँ जान्छु अब सुत्न।
सबै कामसाम सक्यो। ल साथीहरू, सबै कामसाम सकेर सुत्नलाई पनि आइयो। सधैँ कोठामा आएर भिडियोलाई अन्त्य गर्नुपर्ने हुन्छ। ठिकै छ। त्यही हो आजको झन् विशेष काम, आलु रोप्ने अनि घाँस काट्न गयौँ वन, आमा छोरी, सबै काम राम्रै भयो। झन् काम कहिल्यै नसकिने कि घरको बिहान उठेदेखि साँझ सुत्ने बेलासम्मको अक्रम बक्रम यताउति काम झन् कहिल्यै नसकिने, त्यस्तै हो। राम्रै भयो काम। र साथीहरू, मेरो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो? आशा गर्छु कि मेरो भिडियो पुरा हेर्नुभएको छ भन्ने। र आजको काम र आजको भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.